यदि पढ्न आउनु भएको हो भने तपाईँले स्कुलमा चुरोट खानुपर्छ भनेर सरले सिकाउनुहुन्छ हो?
चुप! योभन्दा अब तँ बढी बोलिस् भने तेरो बसन्ते दाइ र तेरो घरको परिवारलाई भेटेर मैले के भन्छु तँलाई थाहा छ? 2-3 दिनभित्रमा मलाई त्यति पैसा जसरी भए पनि मिलाइदे, बुझिस् नि? नत्र भने तेरो इज्जत कसरी फाल्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
नमस्ते दर्शकवृन्द, तपाईहरुकै मनपर्ने सिरियल सहरिया बुहारीको म रियाक्सन गर्न गइरहेको छु। कृपया दर्शकवृन्द आउनुहोस्, आजको यस क्लिप सँगै रहेर हेरौँ, त्यसपछि हामी समीक्षा गर्नेछु। अनि दर्शकवृन्द, तपाईहरुलाई सहरिया बुहारी सिरियल कस्तो लागिरहेको छ र अब सहरिया बुहारीमा के भइदियोस् भन्ने चाहनुहुन्छ, आफ्नो प्रतिक्रियालाई कमेन्टमा प्रस्तुत गर्नुहोला। आउनुहोस् दर्शकवृन्द, आजको यस क्लिप सँगै रहेर हेरौँ। बिचरी रिमा भने त्यस पापी धनेले गरेको ती सबै अन्यायलाई सम्झेर बिचरी एकान्तमा आँसु खसालिरहेकी छिन्। अब रिमाको आमा आइन् है नि, अब आमा र छोरीको के कस्तो कुराकानी होला त हेरौँ त।
छोरी, के भयो तँलाई? कलेज जान्नस् र आज? सुनिनस् मैले भनेको? कलेज जाने बेला भयो के?
जान्न म कलेज सलेज।
ल एक्कासी तैँले यो के भने कि?
हो, मैले ठिक भने, मलाई कलेज जाने रहर हराइसक्यो, त्यसैले म कलेज जान्न गएँ म घाँस काट्न।
त्यस पापी धनेकै कारणले गर्दा आज रिमा आमादेखि एकदमै झर्केर कलेज जानको लागि पनि मन गरेकी छैनन्। अब के गर्ने त हेरौँ त।
छ्या, फेरि यसलाई के भएको होला त?
खै त बहिनी, कलेज गइस कि?
कहाँको कलेज जानु नि, मलाई कलेज सलेज जानु मन छैन भनेर रिसाएर घाँस काट्न गएकी छे।
छ्या, किन यस्तो गरेकी होलिन् त? तपाईँ बस्दै गर्नुहोस् है, म सम्झाएर ल्याउँछु र अनि कलेज पठाउँला।
आ छोड्दे, उसलाई कलेज जान मनै छैन भने हामीले जबरजस्ती पठाएर हुन्छ त?
कहाँ त्यस्तो भनेर हुन्छ? उता बसन्त दाइले अर्काको घरमा कति दुःख गरेर बहिनीलाई धेरै पढाउँछु भनेर काम गरिरहेका छन्। त्यसैमाथि बहिनीलाई कलेजमा भर्ना गर्ने पैसा बसन्त दाइले कति दुःख गरेर जम्मा गरेका थिए। अहिले त्यत्रो पैसा खर्च गरिसकेपछि बहिनीले म कलेज जान्न भनेर सुख पाउँछे?
शिशिरले पनि एकदमै सही भन्यो है। अब के होला त हेरौँ त।
भयो, आजलाई केही नभन्नु उसलाई। उमेर पुगेको मान्छे हो, कहिलेकाहीँ मन त्यस्तै बिग्रिन सक्छ। त्यसैले भोलिबाट जाली नि त।
खै के हो के हो, मैले त केही बुझ्न सकिनँ।
बिचरी रिमा धनेकै कारणले गर्दा बिचरी एकान्तमा आएर डाक्को छोडेर रोइरहेकी छिन्। अब कसैले देख्लान् त दर्शक पनि हेरौँ त।
हे भगवान, त्यो पापी धनेको कारण मैले धेरै पढ्ने सपनाहरूलाई मनमै दबाएर राख्न पर्ने भयो। अब कलेज जाम भने त्यो पापीले यति पैसा दिने भए दे, नत्र तेरो बेइज्जत गरिदिन्छु भन्छ। नजाम भने बसन्ते दाइले कति दुःख गरेर
साँच्चै दर्शकवृन्द, त्यस धनेले रिमालाई एकदमै ठुलो समस्यामा पारो है। अब के गर्ने त हेरौँ त।
भर्ना गरिदिएका थिए। तर जेसुकै होस्, त्यो पापी धनेबाट मेरो इज्जत जोगाउनकै लागि भए पनि अब म कलेज जानु हुँदैन।
ए, तपाईँ आज कलेज नजाने? घाँस काट्न आउनु भएको होला। अब यति बेला घाँस काटेर कलेज जान ढिला हुन्छ, त्यसैले बेलुका आएर काटे भइगयो नि त।
म कलेज जाँदिनँ होला भाउजू।
ल किन नि?
मलाई कलेज जाने जागर हराइसक्यो।
त्यस्तो कुरा पहिले सोच्नु पर्थेन? भर्ना भएर यत्रो पैसा खर्च भइसकेपछि अहिले यसो भनेर हुन्छ?
देवर बसन्तेको ती सबै कुरालाई महसुस गरिन् है। अब के होला त हेरौँ त।
थाहा छ तपाईँलाई?
मलाई सबै थाहा छ भाउजू, तर अब तपाईँले जति कर गरे पनि म कलेज जाँदिनँ।
किन नजाने? तपाईँलाई कसैले कलेजमा केही नराम्रो भनेको छ र? कि तपाईँ कलेज जाने बेलामा मैले मास्टरनी भनेर खिसी गरेकोले तपाईँको मन बिग्रेको हो र?
त्यस्तो केही होइन भाउजू, बस मलाई कलेज जान मन लागेन, कुरा यति हो।
हुन्छ त, अब तपाईँ यसो भन्नुहुन्छ भने मैले के भनौँ त? अब तपाईँ यसरी कलेज नगएर घरमै बसिरहनु भएको छ भन्ने कुरा बसन्तीले थाहा पायो भने उसलाई कस्तो होला? अनि उसको मन कति दुख्छ होला? यो कुरालाई राम्रोसँग ख्याल राख्नुहोस्, बाँकी मैले केही पनि भन्दिनँ, तपाईँको मर्जी।
बिचरी रिमाले आफ्नो मनमा हजारौँ पीडा भए पनि ती सबै पीडालाई आफ्नो मनमा लुकाएर बसेकी छिन्। अब रिमाले के गर्लिन् त हेरौँ त।
आमा नमस्ते।
लु यस्तो भने त रिमाको घरमा पो आयो, अब के गर्लान् त हेरौँ त।
नमस्ते बाबु, मैले त बाबुलाई चिनिनँ नि।
खासमा म रिमाको साथी, हामी सधैँ कलेज सँगै जाने आउने गर्छौँ। आज पनि मैले दोबाटोमा रिमालाई धेरै बेर कुरेर बसेँ, उनी त आउँदै आइनन्। त्यसैले म त घरमै बोलाउन आएको।
रिमा आज कलेज जाने होला बाबु?
किन आमा, घरमा त्यस्तो अर्जेन्ट काम केही छ र?
अँ, त्यही भएर हो।
खै कता छिन् रिमा, एकछिन बोलाइदिनुहोस् न।
घरमा छैन, घाँस काट्न गएकी छे।
ए, तर यसरी कलेज छुटाउन चाहिँ हुँदैन है आमा। भोलिदेखि रिमालाई निरन्तर पठाइदिनु होला।
हस् बाबु।
नमस्ते भाउजू।
नमस्ते बाबु। ए, तपाईँको कलेज जाने बाटो त यही पर्दो रहेछ त।
बाटो त अर्कै थियो, तर आज म तपाईँको घर पुगेको थिएँ त्यसैले।
ए, केही काम थियो र?
रिमा र म सधैँ पर दोबाटोमा भेटेर सँगै कलेज जान्थ्यौँ। आज रिमालाई त्यही दोबाटोमा धेरै बेर पर्खेर बसेँ, तर रिमा आएन। त्यसैले किन नआएको होला भनेर घरमै बोलाउन आएको थिएँ। तर रिमा त आज कलेज नजाने भनेर घाँस काट्न पो गएको रहेछिन् त।
खै आज नानीलाई के भएको छ कुन्नी, यत्तिकै कलेज जानु मन छैन भन्दै हुनुहुन्थ्यो। अनि कहिलेदेखि साथी बन्नु भएको हो र बाबु तपाईँ र हाम्रो नानी?
त्यही 2-3 वर्ष जति भयो होला भाउजू।
ल ल बाबु, नानी आज नगए पनि भोलिबाट जानु होला नि। तपाईँ जानुहोस् अहिलेलाई, फेरि ढिला हुन सक्छ।
हस् भाउजू, भोलि रिमालाई राम्रोसँग फकाएर भए पनि कलेज पठाइदिनु होला ल।
हस् बाबु।
अब राधाले कुरा बनाउने मेलो पाइन् है, अब झनै रिमालाई एकदमै टर्चर गर्ने छिन् है। अब हेरौँ त के गर्लिन् त।
सायद हाम्रो नन्द भनौतीको यहीसित चक्कर चलेर होला। हिजो अस्ति कलेज जाँदा यसैसित कुम जोडेर कलेज जाने गरेको, अनि हिजो यिनीहरूको केही कुरामा झगडा भएर होला आज नन्द भनौती कलेज जान नमाने कि। यो सब नन्द भनौतीको कुराहरू बसन्तीले थाहा पाएदेखि बल्ल ठिक हुने थियो।
बिचरा दर्शक हेर्नुहोस् त, राधाले आफ्नै नन्द बहिनीलाई कतिसम्म नराम्रो सोच्न भ्याइसकिन्। अब के होला त हेरौँ त। लु त्यस भने त रिमा भएकै ठाउँमा आयो है, अब के गर्लान् त हेरौँ त।
रिमा, ल तिमी घाँस काट्दै पो छौ? हेर त, पर दोबाटोमा तिमीलाई मैले कति बेर कुरेर बसेँ, तर तिमी आउँदै आएनौ। अनि तिमी किन नआएको होला भनेर म त तिम्रो घरसम्म पुगेँ।
अनि घरमा को हुनुहुन्थ्यो त?
आमा हुनुहुन्थ्यो, अनि तिम्रो भाउजूलाई पनि भेटेँ।
अनि के भन्नुभयो त आमा र भाउजूले?
त्यस्तो केही पनि भन्नु भएन, बरु छिटो छिटो गरेर हिँड, तिमीलाई मैले पर्खिन्छु नि त।
मलाई कलेज जान मन छैन, तपाईँ जानुहोस्।
तिमी जान्नौ भने म पनि जान्न, तिमीसित यतै बसिदिन्छु।
धने प्लिज, मेरो जिन्दगीलाई किन यसरी खेलाउन खोज्दै हुनुहुन्छ भन्नुहोस् त?
बिन्ती छ, तपाईँ यहाँबाट जानुहोस्, फेरि अहिले कसैले देख्यो भने नराम्रो सोच्छन्।
देख्ने र सुन्नेहरूले त्यति बेला नराम्रो सोच्नेछन् जति बेला मैले रिमा घरबाट कलेज जान्छु भनेर मसँग होटेल जान्थे भनेर सबैलाई भन्दै हिँड्नेछु।
दर्शक पनि हेर्नुहोस् त त्यस पापी धनीले के के कुरा गर्दैछ।
एकपल्ट सोच त, कलेज जान हिँडेको मान्छे मसँग होटेल गएर बस्ती भनेर मान्छेहरूले सुन्दा कस्तो सोच्लान्?
यस्तो हुँदै नभएको पाप बोल्दै हिँड्नु भयो भने तपाईँलाई मैले त केही गर्न नसकुला, तर माथिबाट भगवान्ले देखेका छन्। भगवान्ले तपाईँलाई पक्कै पनि सजाय दिनेछन्।
सजाय त्यो पनि भगवान्ले? हेर्दै जाऊ, बेला बेलामा मैले भनेको जति पैसा दिएनौ भने र मैले भनेको मानेनौ भने तिमीलाई यो समाजमा मर्नु न बाँच्नु बनाएर राख्नेछु।
आखिर तपाईँले मसँग के खोज्नु भएको अनि तपाईँले मबाट के चाहनुहुन्छ?
मैले तिमीबाट यही चाहन्छु।
बिचरी रिमालाई कतिसम्म अप्ठ्यारो पार्न सकेको छ त्यस धनीले, अब के गर्ने त हेरौँ त।
मलाई छुने कोसिस गर्नुभयो भने तपाईँको गर्दन छिनाइदिन्छु। जानुहोस् यहाँबाट,
एकदमै सही गरेन है रिमाले पनि।
जानुहोस् भनेको सुन्नु भएन?
बिचरा उता बसन्ते भने रात दिन नभनिकन काममा खटिरहेका छन्। अब के होला त हेर्दै जाऊँ है।
ल बसन्ते, आज हामी घुम्नलाई बजारतिर गइयो, सायद फर्किँदा बेलुकै हुन्छ होला। घरको काम राम्रोसँग गरिस् है।
अनि पूजा मिस पनि त जाने होला नि।
पूजाले जान्न भने त्यसैले दिउँसो खाजा साजा राम्रोसित बनाएर खान्दैछ है।
हस् हुन्छ, तर आज मैले बेलुका छिटछिटो काम सकाएर एकपटक घरतिर गएर अनि भोलि बिहान चाँडचाँडै गरेर आऊँ कि भन्ने सोचेको थिएँ।
आजलाई मिल्दैन त्यसो गर्न, अब 2-4 दिन पछि जालस्।
हस्।
ल ल, अहिलेलाई हामी गयौँ, घरको राम्रोसित ख्याल राखेस् है।
ए भइहाल्छ नि।
हिँड जाउँ।
हस्, आउनुहोस्।
घर नगएको पनि यतिका दिन भयो। आजसम्म म घर नजाँदा आमाको मन कति आत्तिएको होला। म एकैछिन घरमा नहुँदा आँसु खसाल्दै रुने मेरी बहिनी यतिका दिनसम्म कति निहार्सेकी होली। छिटो छिटो काम सकेर राति राति भए पनि आज त जसरी पनि घर जान्छु भन्ने सोचेको थिएँ, तर अर्काको नुन पानी खाएपछि सोचेको जस्तो कहाँ हुँदो रहेछ।
बिचरा बसन्ते आफूलाई असाध्यै घर जान मन लाग्दै गर्दा पनि आफ्नो कामले गर्दा र साउ र साउनीको कुरा गर्दा बिचरा बसन्तले ती सबै मनलाई सम्हालेका छन् है। अब दर्शक पनि हेरौँ त के होला।
बसन्ते, किन एकरो भएको तिमी?
त्यस्तो केही पनि होइन। ठुलबा र ठुली आमा बजारतिर जानुभयो, त्यही भएर उहाँहरू गएको हेरिरहेको थिएँ।
ठिक छ नि त, अब एकछिन आराम गर।
नै हुँदैन आराम गर्न त, कति धेरै काम छ। बरु तपाईँ भित्र गएर आराम गर्दै गर्नुहोस्। अब मैले यति बढारेर सक्छु र भाँडा माझ्छु।
सधैँ यसरी एक मिनट पनि नबसिकन गधाले झैँ कति काम गर्छौ भन त? आखिर तिमीलाई पनि थकाइ लागेको होला, ढाड हात खुट्टा बेसरी दुखेको होला। तर आफ्नो शरीरको प्रवाह नगरी किन काम काम मात्रै भन्छौ क्या?
अनि के गर्नु
साँच्चै दर्शक पनि पूजाले बसन्तेको ती सबै पीडा र दुखाइलाई महसुस गर्न थालिसकेकी छिन्। अब के होला त हेरेर जाऊँ त।
त, खासमा म यो घरमा काम गर्न बसेको हो, आराम गर्न बसेको त होइन नि।
हे नाटक नगर, अब एकछिन आराम गर। अहिले ठुलो बा र ठुली आमा घर हुनुहुन्न त? कि मैले बसन्ते दिनभरि यत्तिकै घरमा काम नगरिकन बसेको थियो भनिदिन्छु जस्तो लाग्छ कि क्या हो तिमीलाई?
नै त्यस्तो त लाग्दैन।
त्यसो हो भने अब एकछिन आराम गरेर मात्र गर न त काम।
एकपल्ट दाईको घरमा गएर आमा र बहिनीलाई भेट्न मन लागेको छ हो। त्यसो हो भने अहिले ठुलोबुवा र ठुली आमा नआउँदै आमा र बहिनीलाई भेटेर आऊ न त। बरु यहाँ सबै तिम्रो काम मैले गरिदिन्छु।
नाइ हुँदैन।
दुई दिनको जिन्दगीमा मनका रहरहरूलाई यत्तिकै मारेर बस्न हुँदैन बसन्ते। हेर त बसन्ते, आज हामी मरियो भने भोलि दुई दिन हुन्छ, अनि आफन्तहरूले दुई चार दिन दुई चार थोपा आँसु खसाल्छन् अनि सकियो। त्यसैले बाँचुन्जेल आफ्ना मनका इच्छा र रहरहरूलाई मनभित्रै मारेर नबस। त्यसैले जाऊ तिमी
साँच्चै पूजाले एकदमै सही भन्यो है। अब के होला त हेर त।
गएर आमा र बहिनीलाई भेटेर आऊ।
भयो, आजलाई म गइनँ। तपाईँले मेरो मनलाई बुझेर यति भनिदिनु भयो, अहिले मलाई गए जस्तै भयो।
ठिक छ, त्यसो हो भने मैले एउटा कुरा भन्छु, मान्छौ?
अब भन्नुहोस् न, कस्तो कुरा हो?
हुन त तिमी मेरो ठुलबुवा र ठुली आमाको घरमा काम गर्न बसेका छौ, तर काम गर्दाखेरि अलिअलि भए पनि आफ्नो शरीरको ख्याल राखेर काम गर्ने गर। तलब पाएको छु भनेर आफ्नो ज्यान फालेर काम गर्न हुँदैन। गधाले झैँ बिहान 5 बजेदेखि बेलुका 8 बजेसम्म काम गरेको देखेकी छु मैले। आज यसरी धपेडी गरेर काम गर्दा भोलि तिमीलाई ठुलो रोग लाग्यो भने तिमीले यसरी धपेडी गरेर कमाएको पैसाले भोलि तिमीलाई उपचार गर्न पनि नपुग्न सक्छ। त्यसैले आफ्नो पनि ख्याल गरेर
साँच्चै दर्शकबिन, पूजाले बसन्तलाई एकदमै राम्ररी सम्झाइरहेकी छिन् है। अब के होला त हेर्दै जाउँ त।
काम गर्ने गर, बुझ्यौ नि? ल ल, तिमी के गर्दै थियौ बिस्तारै गर, म पनि एकछिन रेस्ट गर्छु।
हस्।
सुन्नु न एउटा कुरा,
अँ भन न।
आज एक्कासी बजारतिर जाने इच्छा तपाईँलाई कसरी भयो?
छ्या, तिमीले कुरै बुझ्दिनौ। आज तिमीलाई बजार ल्याउनु भनेको बसन्तको नियत चेक गर्नको लागि हो।
के का लागि यस्तो गर्नुभएको भन्नुहोस् त?
हामी घरमा नहुँदा घरको काम कस्तो गर्छ, पूजाले कस्तो व्यवहार गर्छ बुझ्नु पर्यो नि त।
हेत्तेरिका, तपाईँको मनमा नि कति
साँच्चै दर्शकबिन, बसन्तेको परीक्षा लिनकै लागि पो बसन्तेको साउ र साउनीले त्यस्तो व्यवहार गरेका रहेछन्। अब के होला हेरौँ त।
शङ्काको जालो छ है। तपाईँले बसन्तीलाई यस्तो नचाहिने कुरामा शङ्का गर्नु भनेको पापको भारी बोक्नु हो। त्यसैले अबदेखि आफ्नो बानी सुधार्नुहोस् है तपाईँले।
मैले उसलाई त्यस्तो शङ्काको नजरले हेर्न खोजेको होइन, तर बिहानदेखि बेलुकासम्म गधाले झैँ काम गर्ने मान्छेको नियत पनि त बुझ्नु पर्यो नि। पक्कै पनि उसले ज्यान फालेर यत्तिकै काम त गरेको छैन होला,
अनि के का लागि गरेको छ त?
केही पाइन्छ कि भन्ने सोचेर गरेको होला नि त।
तलब पाएको छ त, अरू के पाउनु पर्यो र? पक्कै पनि उसलाई हामीले घर सम्पत्ति जोड्दिन सक्दैन मलाई के अरे?
हो, मैले पनि त्यही सोचेको छु। हामी घरमा हुँदा नहुँदा एउटै किसिमले काम गर्यो भने उसको इमान्दारलाई कदर गरेर हामीले केही न केही सोचिदिनै पर्छ।
त्यस्तो के सोचिदिने विचार गर्नुभएको छ र?
अमेरिकामा छोराहरूलाई भनेर 2-4 लाख पैसा उठाउन लगाएर सानो घर अनि थोरै सम्पत्ति जोडिदिन पाए हामीलाई पनि धर्मै हुन्थ्यो। के गर्ने, बिचरा दुःख पाएको केटो हो।
त्यही त, यस्तो दुःख पाएको केटालाई यति गरिदिनु पाए त पुण्यको काम केही पनि गर्नुपर्ने थिएन।
लु है दर्शकबिन, बसन्तीको पनि दिन फर्किन्छ जस्तो देखिएको छ। अब बसन्तीको साउ र साउनीले बसन्तीको इमान्दारितालाई देखेर पक्कै पनि केही न केही गर्नेछन्। दर्शकबिन हेर्दै जाऊँ त के होला।
यति गरेर हामी मरियो भने पनि स्वर्गै जान्थ्यौँ होला।
त्यसका लागि उसले पहिला आफ्नो इमानलाई ख्याल राख्नु पर्यो। त्यही भएर उसको इमान चेक गर्नको लागि तिमीलाई बजारतिर लिएर आएको, बुझ्यौ?
अँ बुझेँ।
ल जाऊँ, अब हिँड।
हस् हिँड्नुहोस्। ए कविराज, कविराज,
भन्नुहोस् आमा।
एकछिन बाहिर आइज त।
भन्नुहोस् न आमा, किन बोलाउनु भएको?
हिजो शिशिरले इन्द्रलाई भेटेको थियो रे। अझै 2-4 दिन बसन्ते त यता आउन पाउँदैन भन्दै थियो रे इन्द्रले।
अनि के भयो त? अर्का घरमा जागिर गरिसकेपछि भनेको समयमा आफ्नो घर आउन पाए राम्रै हुन्थ्यो नि।
खासमा मैले भन्न खोजेको कुरा अर्कै हो बाबु।
कस्तो अर्कै?
बसन्त यता आउन नमिल्ने भएको भए त उतै गएर एकपटक भेटेर आइज न त।
छ्या, म फेरि किन जानु पर्यो र बसन्तीलाई भेट्न उता?
किनकि उसको श्रीमती माइत गएर बसेकी यतिका समय भइसक्यो। अब त हामीले पनि त निधिखुदी गर्न पर्यो नि त, होइन भने साँच्चीकै उसको घरबार बिग्रिन सक्छ। यो कुरा।
तँलाई मैले पटक पटक भन्दै आएको छु, सुनेर पनि किन नसुने जस्तो गर्छस् हँ त?
तपाईँले भनेको कुरा मैले नसुने जस्तो गरेको होइन आमा। मैले एकपटक भोलितिर बसन्तेलाई भेटेर सबै कुरा बुझ्ने सोच बनाएको थिएँ, तर त्योभन्दा पहिले इन्द्रेसँग पनि एकचोटि भेट्न पाए सबै कुरा त्यहीँबाट बुझिन्थ्यो कि भनेर यत्तिकै बसेको म। फेरि इन्द्रेले हिजै शिशिरलाई भेटेको रहेछ, उसले शिशिरसँग त केही न केही कुरा गरे
बिचारी बसन्तेको आमाले आफ्नो छोराको बारेमा एकदमै चिन्ता लिइरहेकी छिन्। अब पक्कै पनि बसन्तेकी आमाले आफ्नो छोरा र बुहारीको सम्बन्ध विच्छेद भएको कुरा सबै कुरा थाहा पाउने छिन्। बिचारी रमाको मनमा के बित्ला त, हेर्दै जाउँ है।
नि। यो बारेमा केही न केही त तपाईँलाई शिशिरले भनेको थियो होला नि। के भनेको थियो शिशिरले भन्नु त?
इन्द्रले त शिशिरसँग बसन्त र रिताको दिनौँ फोनमा कुराकानी हुन्छ भन्थ्यो रे, खै के हो के हो।
त्यसो हो भने भइगयो त। उनीहरू फोनमा दिनहुँ कुरा गरेर मिलेका छन् भने हामीले टाउको किन दुखाउनु पर्यो?
त्यही पनि यस्तो कुरामा बाहिरी मान्छेको विश्वास गर्नुभन्दा तँ गएर एकपटक बसन्तलाई भेटे राम्रो हुन्थ्यो नि।
ल ल, सधैँभरि एउटै कुरालाई मनमा खेलाएर आफ्नो टाउको नदुखाउनुहोस् के तपाईँले। चिन्ता नगर्नुहोस्, इन्द्रले शिशिरसँग त्यति कुरा भनेको रहेछ भने बसन्ते र रिताको सम्बन्ध राम्रो छ। यो बारेमा तपाईँले फक्कटको पिर मानेर बस्नु पर्दैन।
त्यही पनि आफ्नो सन्तानको घरबार बिग्रिन्छ कि भनेर एउटी आमालाई चिन्ता हुन्छ नि बाबु। तँलाई थाहा छ, एउटी आमाले आफ्नो सन्तानको घरबार बसाउनको लागि वृद्ध आश्रमसम्म जान तयार हुन्छ।
मलाई सबै थाहा छ आमा। ल ल, तपाईँ एकछिन बस्दै गर्नु, म गोठतिर पुगेर आउँछु।
बिचारी रमाले आफ्नो छोराको बारेमा एकदमै चिन्ता लिइरहेकी छिन्। अब के होला हेर्दै जाउँ त।
बसन्ते, के गर्दै हुनुहुन्छ?
यत्तिकै अलिअलि काम गर्दैछु। ल आइज, यता बस।
अनि कस्तो लाग्दैछ त काम?
सोचेको भन्दा धेरै फरक छ, तर राति राति भए पनि घर जाम कि भनेको फुर्सदै मिल्दैन।
चिन्ता नगर्नुहोस्, तपाईँको घर म बेला बेलामा गएर सबैलाई भेटेको हुन्छु। सबैजना सन्चै हुनुहुन्छ। यता फुर्सद मिलेपछि बिस्तारै गए हुन्छ घर।
ठिकै छ नि त, अब त्यसै गर्न पर्ला। ए साँच्चै, अनि त केही काम लिएर पो आएको थिइस् कि? साहुहरू फेरि घरमा छैनन्, बजारतिर गएका छन्।
कहाँ गएर?
अब हामी आउँदाखेरि बेलुकै हुन्छ होला भनेर भन्दै थिए के रे।
उहाँहरूसित त त्यस्तो केही काम थिएन, बरु म त तपाईँलाई भेट्न आएको।
के का लागि होला?
खासमा हिजो मैले तपाईँको भाइ शिशिरलाई भेटेको थिएँ, उसँग धेरै बेर कुरा भयो।
के कुरा भएको थियो र त्यस्तो?
हुन त तपाईँको र रिताको डिभोर्स भएको धेरै समय भयो, तर यति ठुलो कुरा तपाईँले घर परिवारलाई लुकाएर राख्नु भएको छ।
अब इन्द्रले बसन्तीका ती सबै वास्तविक कुरा भनेको कुरा पनि बताउने छन्। अब बिचरा बसन्तीले के गरान् त हेरौँ त।
अझ तपाईँको आमाले बुहारीको मुख हेर्न नपाउँदै रिता र तपाईँ छुट्टिएर बस्नुभयो। त्यसैले तपाईँको आमा बुहारी फर्केर आउँछिन् र मुख हेरौँला भनेर पर्खेर बस्नुभएको रहेछ।
अनि के कुरा भयो त शिशिरसित?
मैले त शिशिरलाई सबै कुरा नलुकाएर भने बसन्ते, किनकि यो कुरालाई अब लामो समयसम्म लुकाएर राख्न पनि त सकिन्थेन नि।
त्यसो हो भने त शिशिरले अहिलेसम्म रिताको र मेरो डिभोर्स भएको कुरा आमालाई भनिसक्यो होला।
मैले शिशिरलाई केही समय यो कुरा कसैलाई नभने भनेको छु, सायद उसले मनमै राख्छ होला।
यदि यो कुरा आमाले अहिले नै थाहा पाउनुभयो भने त साँच्चै बर्बाद हुन्छ इन्द्रे। हेर्न, बुहारी कहिले आउने र अनि मेरी बुहारीको मुख हेर्न पाम्ला भनेर आमाले बाटो हेरेर बसेकी छिन्। अनि एक्कासी मेरो छोरो बसन्ते र बुहारीको डिभोर्स भयो भनेर सुन्दाखेरि कस्तो होला उहाँको मन। त्यही भएर मलाई त अब यो कुरा हाम्री आमालाई कसरी भन्ने होला भनेर लास्टै टेन्सन भएको छ।
चिन्ता नगर्नुहोस्, अब बिस्तारै यो सत्य कुरा तपाईँको दाई भाउजूलाई पनि भन्नुपर्छ। तर आमालाई केही समय भए पनि आलटाल गरेर भए पनि लुकाएर राख्नुहोस्। बिस्तारै तपाईँको अरू कसैसँग बिहे भएपछि माइत भएकी बुहारी यिनै हुन् भनेर चिनाम्ला नि।
मैले मेरो जिन्दगीमा बिहे भन्ने
लु इन्द्रले पनि खतरा खतरा आइडिया पो निकाल्छ। अब बसन्तीले के भन्ला हेरौँ त।
शब्दलाई मेरो दिमागबाट डिलिट गरिसकेँ इन्द्रे। अब मैले यति चाहन्छु, बाँचुन्जेल र यो जिन्दगीमा र यो जुनीमा कसैसँग मेरो बिहे नहोस्।
साँच्चै दर्शकबिन बसन्ते एकदमै पछुताएछन् है। अब के होला त हेरौँ त।
अनि यो पनि चाहन्छु कि यो जुनीमा मात्र होइन, सकेसम्म अर्को जुनीमा पनि मेरो बिहे नहोस्।
त्यस्तो भनेर हुँदैन बसन्ते, पहिलो घरबार बिग्रियो भनेर यसरी हरेस नखानुहोस्। तर बिस्तारै एक न एक दिन तपाईँले कसै न कसैसँग बिहे गर्नै पर्छ।
तैँले मसित बिहेको प्रस्ताव राख्न आएको होस्, यदि होस् भने जा यहाँबाट।
छ्या, तपाईँ यत्तिकै नरिसाउनुहोस् न।
अनि के त, पहिलो घरबारबाट डिभोर्स गरेको एक महिना पुगेको छैन, अहिले तुरुन्तै फेरि मैले दोस्रो बिहे गरेँ भने के भन्छ मलाई यो समाजले?
हो नि, बसन्तले एकदमै सही भन्यो है।
ठिक छ, यो कुरा छोड्नुहोस् अब। बरु मधु जर्मन गएपछि फोन गरेकी छ कि छैन त?
नाइ छैन। अब काठमाडौँ पुग्ने बित्तिकै मेरो फोन नलाग्ने गराएको मान्छेले झन् जर्मन पुगिसकेपछि के फोन गर्थे र?
खासमा मधु एक नम्बरकी मतलबी केटी हो बसन्ते। यो कुरा भन्दा चाहे तपाईँ रिसाउनुहोस् या खुसाउनुहोस्।
दर्शकबिन अब बसन्तेकी आमा रमाले आफ्नो छोरा र बुहारीको सम्बन्ध विच्छेद भएको कुरा थाहा पाएपछि बिचरी बसन्तेको आमाको मनमा के बित्ला त, अब के होला त बिचरी रमाको मनमा। दर्शकबिन अब के कस्तो होला त, यो सबै हेर्नको लागि त बाँकी नै छ। कृपया अर्को भागको प्रतीक्षामा रहनुहोला। हस् त, धन्यवाद।